नमस्कार, म केशव राउत, एउटा जुनचाँदी गाउँपालिका वडा नम्बर 8 को किनकि एउटा बेरोजगार युवा, किनकि बेरोजगार भएपछि अब त्यत्तिकै फोकटको टाइम लस गर्नुभन्दा बसेको टाइम चाहिँ यस्तै प्लान्टहरू लगाउने काम चाहिँ गरिरहेको छु। त्यो प्लान्ट लगाउँदाखेरि पनि हाम्रो किनकि अब 8 नम्बर वडा जुनचाँदीको एउटा किनकि अब अलिक निकै एरिया भनेको अब पाखिने एरियाहरू छ यतातिर हाम्रोतिर। अलि पखाने एरियामा चाहिँ अलि पानी ओसिलो, जमिन ओसिलो नभएको ठाउँमा चाहिँ अलिक खेती गर्नलाई चाहिँ हामीलाई अलि निकै कठिनाइ र चुनौतीपूर्ण पनि छ, समस्याजनक पनि छ। त्यही समस्याजनक अवस्थामा पनि केही न केही सकेको सक्दो म्याक्सिमम् 100%मा चाहिँ मेहनत गरेपछि चाहिँ 50% चाहिँ केही सम्भव हुन्थ्यो कि भनेर चाहिँ अहिले हामी चाहिँ पहिलो परीक्षणको लागि प्लान्टहरू लगाउँदैछौँ, बोटाहरू। अब यसमा चाहिँ कुन अब स्याउले चाहिँ कति प्राथमिकता दिन खोज्छ र टिमुरहरूले कति दिन्छ, जापानिज लगायत अब यस्तै भयो माल्टाहरू लगायत अब किवी भने जस्तो अब यहाँ चाहिँ बढी सुक्खा पखान माटोमा चाहिँ अलिक बढी चाहिँ गुण कसले दिन्छ, मेहनतको फल दिन कसले खोज्छ, त्यसलाई चाहिँ पछि अब एकदम म्यान प्राथमिकताको रूपमा चाहिँ राखेर हामीले चाहिँ खेती गर्ने चासोको रूपमा लगाएका छौँ। अनि यस सालको चाहिँ प्लान्ट चाहिँ अहिले चाहिँ धेरै लगाइएको छैन। यो प्लान्ट चाहिँ गत सालको चाहिँ ग्राफ्टिङ गरेको हो, आफै खुद ग्राफ्टिङ गरेको। यो म्याक्सिमम् 8-9 फुटदेखि तलको प्लान्टहरू छैन। यी बोटाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, एकदम स्वस्थ प्लान्ट छ, मस्त प्लान्टहरू छन्। जुम गरेर तपाईँमा देखाउन सक्छु। यो 8-9 फिटभन्दा तलको छैन। यो गत साल ग्राफ्टिङ गरेको, यो इन्डियाको किनकि कुल्लुबाट मैले किनकि यो गाला भेराइटीको कलमहरू ल्याएको थिएँ र यो साल चाहिँ अब जान पाइएन इन्डियातिर। अब चाहिँ अहिले चाहिँ यो सक्सेस भएर केही अलि हुने जस्तो सुसार भयो भने अर्को साल गएर फेरि चाहिँ आफ्नो खेतीपातीको लागि चाहिँ अब खरिदमा चाहिँ अलि केही न केही अब यसलाई चाहिँ म्याक्सिमम् इन्डियामा चाहिँ यी प्लान्टहरू चाहिँ ग्राफ्टेड चाहिँ 200, 250, 300, 400, 500 हेरेर छ इन्डियन म्याक्सिमम् भनेपछि यहाँ त लगभग 500, 600, 700 पर्न जान्छ। त्यो भएर सकेसम्म हामीले किनकि रुट तयार गरेर चाहिँ हामीले किनकि ग्राफ्टिङ गर्न सकिन्छ। रुट चाहिँ घरै तयारी बनाएर चाहिँ हामीले कलमहरू चाहिँ हामीले ल्याएर चाहिँ हामीले चाहिँ ग्राफ्टिङ गर्न सक्छौँ। र अहिले चाहिँ म अब कामतिर व्यस्त छु। धन्यवाद। बाँकी चाहिँ तपाईँहरूमाझ अपडेट ल्याउँदै गर्नेछु। अब यस्तै हो बेरोजगार जिन्दगी होइन, मोबाइलै चलाएर पनि हुँदैन, काम गर्नुपर्ने यस्तो छ। के गरौँ अब, एक्लो जिन्दगी छ, जे गरेर आफै गर्नुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ मोबाइलतिर त्यति ध्यान दिन चाहिँ समय छैन मसँग। हवस् त, धन्यवाद। जय नेपाल,